हामीले इङ्ग्लिस ल्याङ्ग्वेज सिकेर मात्र हुँदैन, सिकिसकेपछि त्यसलाई बोल्न पनि जान्नुपर्छ। र इङ्ग्लिस ल्याङ्ग्वेज कसरी बोल्ने भन्दाखेरि हामीले सबैभन्दा पहिला इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नका लागि इङ्ग्लिसमा क्वेसन कसरी सोध्ने, how to ask question भन्ने कुरा जान्नुपर्छ। हामीले कसैलाई इङ्ग्लिसबाट क्वेसन सोध्न जान्यौँ भने त्यसको एन्सर पनि दिन जानिन्छ अथवा सोधिसकेपछि हामीले बोल्न सकिन्छ। र हामीले इङ्ग्लिस ल्याङ्ग्वेज राम्रोसँग बोल्नका लागि क्वेसन सोध्न जान्नुपर्दछ। आजको यो भिडियोमा म तपाईहरुलाई how to ask question अथवा इङ्ग्लिसमा प्रश्न कसरी सोध्ने त, कुनै पनि व्यक्तिलाई कोही क्वेसन सोध्नु पर्यो भने इङ्ग्लिसबाट कसरी सोध्ने भनेर सिकाउने छु। आजको भिडियो निकै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला। 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 42 लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु। ढिलो नगरी आजको कन्टेन्टतर्फ प्रवेश गरौँ र तपाईहरुले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथसाथै आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै without any delay let's go to the content. आज हामी के पढ्ने भनेर तपाईहरुले हेडलाइन हेरेरै बुझिसक्नु भएको छ। आज हामी 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 42 मा छौँ। तपाईहरुलाई मैले योभन्दा अगाडि 41 वटा भिडियो बनाइसकेको छु। अघि अघि भिडियोमा पनि तपाईहरुलाई मैले क्वेसन कसरी सोध्ने अथवा क्वेसन कसरी बनाउने भनेर त सिकाएँ, तर प्रपर रूपमा सिकाएको थिइनँ। र आज मैले तपाईहरुलाई क्वेसन कसरी सोध्ने त कुनै पनि व्यक्तिलाई भनेर सिकाउँदैछु। हामीले क्वेसन जहिले पनि दुई टाइपबाट सोध्छौँ, दुई प्रकारबाट सोध्छौँ। एउटा हुन्छ डब्लुएच क्वेसन अनि अर्को हुन्छ यस नो क्वेसन। हामीले डब्लुएच क्वेसन भनेको के हो र यस नो क्वेसन भनेको के हो भनेर पनि बुझ्नुपर्ने हुन्छ सबैभन्दा पहिला है। अब डब्लुएच क्वेसन भनेको चाहिँ हाम्रो डब्लु अथवा एचबाट सुरु भएको हुन्छ अनि यस नो क्वेसन भनेको चाहिँ हाम्रो एक्जुलरी भर्बबाट सुरु भएको हुन्छ है। एक्जुलरी भर्ब त मैले यहाँ राखिसकेँ। यो एक्जुलरी भर्ब यहाँ मैले 20 वटा एक्जुलरी भर्ब राखेको छु। यो एक्जुलरी भर्ब यहाँ किन राखेँ भनेर म तपाईहरुलाई बिस्तारै सिकाउँदै जानेछु। आजको भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नु होला। तपाईहरुले आजको यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने इङ्ग्लिसमा क्वेसन सोध्न मजाले जान्नुहुनेछ र तपाईहरुले इङ्ग्लिसमा क्वेसन सोध्न मजाले जान्नुभयो भने तपाईहरुलाई इङ्ग्लिस बोल्नका लागि एकदमै सजिलो हुन्छ। तपाईले क्वेसन सोध्न जानिसकेपछि त जो मान्छे भेटिए भए पनि क्वेसन सोध्दै भइगयो नि, हैन? हो, क्वेसन सोध्न बोल्नकै लागि हामीलाई चाहिँ गाह्रो भइरहेको हुन्छ। त्यसैले आज म तपाईहरुलाई डिटेलमा सिकाउने छु, एकदम ध्यान दिएर अन्तिमसम्म हेर्नु होला है त। यस नो क्वेसन भनेकोमा चाहिँ के हुन्छ त, यस अथवा नोमा एन्सर हुन्छ। नो अथवा यस, यस र नोमा एन्सर आउँछ भने यो के हो त, यस नो क्वेसन भयो। तर यस र नोमा एन्सर आउँदैन भने त्यो चाहिँ के हो त, डब्लुएच क्वेसन भयो है। ल, यदि तपाईहरुले बुझ्नुपर्छ। अब म तपाईहरुलाई सबैभन्दा पहिला यस नो क्वेसन चाहिँ कसरी बनाउने, कस्तो कस्तो हुन्छ भनेर सिकाउँछु, त्यस पछाडि डब्लुएच क्वेसनको बारेमा सिकाउँछु। I love music, I love music लेखेँ मैले यहाँ हेर्नु त, I love music, म म्युजिक चाहिँ के गर्छु त, मन पराउँछु, हैन? अब I love music छ भने यसलाई चाहिँ के म म्युजिक मन पराउँछु भनेर मैले क्वेसन सोध्नु पर्यो। के म म्युजिक मन पराउँछु भनेर कसैलाई क्वेसन सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दा यहाँ त के छ त, अब एक्जुलरी भर्ब छैन। अब हामीले यस्तो अवस्थामा एक्जुलरी भर्बलाई ल्याउनु पर्ने हुन्छ आफै हो। यसरी ल्याउनु पर्यो भने अब हामीले के ल्याउनु पर्छ त भन्दा यहाँ हेर्नु त, do, did, did, does छ नि। अब हामीले यतिखेर चाहिँ के गर्नुपर्छ त, do, did अनि डज ल्याउनु पर्छ हो। कस्तो अवस्थामा डु ल्याउने, कस्तो अवस्थामा डिड ल्याउने र कस्तो अवस्थामा डज ल्याउने, यो कुरा चाहिँ धेरैजनालाई कन्फ्युज हुन्छ। अब कन्फ्युज हुनु पर्दैन। अब के हेर्ने भन्दाखेरि हामीले यो भर्बलाई हेर्ने, कुन भर्ब प्रयोग भएको छ भनेर। तपाईहरुले भर्ब जान्नु भएको छैन, भर्ब अझै पनि भर्बलाई भर्ब 1 हो कि भर्ब 2 हो, भर्ब 3 हो, भर्ब 4 हो, भर्ब 5 हो, त्यो तपाईहरुले जान्नु भएको छैन भने अहिले तुरुन्तै मेरो भिडियो भर्ब सम्बन्धी भिडियो छ, त्यो भिडियो हेरेर आउनु होला। त्यो मैले एकदम डिटेलमा सिकाएको छु भर्ब सम्बन्धी भिडियो। त्यो भर्ब सम्बन्धी भिडियो हेरिसकेर भर्ब तपाईले जान्नु भइसकेपछि मात्रै तपाईले सेन्टेन्स बनाउन जान्नुहुन्छ। त्यसैले अब हामीले जान्नुपर्छ यो लभ भनेको के हो त, लभ भनेको V1 हो, लभ भनेको V1 हो नि, हो। अब यो V1 छ भने हामीले डुको प्रयोग गर्नुपर्छ। डु हेर्नु त, अब के गर्नुपर्छ सुरुमा, डु होइन? I love music, do I love music भन्नुपर्छ हामीले। यसरी हामीले क्वेसन बनाउनु पर्छ। अर्को इक्जाम्पल हेरौँ है। अब अर्को इक्जाम्पलमा जस्तै के हुन्छ त भन्दा, अब सी कुक्स वेल, उनी राम्रो के गर्छिन् त? पकाउँछिन्, राम्रो पकाउँछिन्, उनी चाहिँ मिठो पकाउँछिन् अथवा राम्रो पकाउँछिन्। अब यसैलाई हामीले के उनी राम्रो पकाउँछिन्, उनी के राम्रो खाना पकाउँछिन् भनेर कसैलाई सोध्नु पर्यो भने अब हामीले यो अवस्थामा के को प्रयोग गर्ने त भन्दा भर्बलाई हेर्ने। यो COOKS कुक्स भनेको के हो त भन्दा भर्ब 5, V5 हो नि त, होइन? अन्तिममा चाहिँ यस आएको छ, हेर्नु त। अब यो V5 हो भने हामीले के को प्रयोग गर्नुपर्छ त भन्दा हामीले डजको प्रयोग गर्नुपर्छ। V5 हुँदा है डजको प्रयोग गर्ने। अब त्यसो हो भने अब हामीले कसरी प्रयोग गर्नु पर्यो त भन्दा डज, अब डज पछाडि के ल्याउने त? यो डज भनेको एक्जुलरी भर्ब हो। अब सी को प्रयोग गर्ने, डज सी कुक वेल हो। अब यो अवस्था तपाईँले ध्यान गर्नु, यहाँ हामीले डज राखिसक्यौँ नि, V5 हो यो डज भनेको। सीमा हामीले जहिले पनि V5 को प्रयोग गर्छौँ, सी डज छ। अब यस पछाडि चाहिँ यो भर्बलाई राख्दाखेरि हामीले जहिले पनि भर्ब 1 को प्रयोग गर्नुपर्छ। अब हामीले यो फेरि कुक्स नै राख्न पाइँदैन, यहाँ हाम्रो भर्ब 5 यता आइसक्यो। अब हामीले COOK cook भनेको भर्ब 1 मात्रै प्रयोग गर्नुपर्छ, जेसुकै भए पनि। यता डज राखिसकेपछि हो। अब हामीले डज सी कुक वेल, के उनी राम्रोसँग पकाउँछिन्, राम्रो पकाउँछिन् भनेर हामीले यसरी क्वेसन सोध्न सकिन्छ। अब अर्को क्वेसन हेरौँ, अझै तपाईँहरूलाई अझै राम्रोसँग बुझाउन लागि एउटा इक्जाम्पल दिन्छु अझै म, हेर्नु है। अब के लेख्छु त भन्दा you saw the movie, you saw the movie भनेको तिमीले मुभी हेऱ्यौ, तिमीले चाहिँ मुभी हेऱ्यौ, फिल्म हेऱ्यौ भन्ने हो है यसले। अब के तिमीले फिल्म हेऱ्यौ, के तिमीले फिल्म हेऱ्यौ भनेर कसैलाई सोध्नु पर्यो भने अब हामीले के गर्नुपर्छ त भन्दा सुरुमा एक्जुलरी भर्ब ल्याउनुपर्छ, होइन त? अब एक्जुलरी भर्ब ल्याउँदा के ल्याउने त भन्दा SAW स, यसलाई जान्नु पर्यो क्या हामीले। यो भर्ब हो, स भनेको के हो त? हेरे भनेको हो, होइन त? हेर्नुको सी भनेको हेर्नु, सी को V2, स भनेको पास्ट फर्म चाहिँ के हो त? स हो। अब यसलाई हामीले यो छ भने त हामीले अब के गर्नु पर्यो त? सिधै V2 छ भने हामीले डिडको प्रयोग गर्नुपर्छ, डिडको है, डिडको प्रयोग गर्नुपर्छ जहिले पनि। V2 छ यहाँ पास्टमा छ भने डिड. अब you, did you see the movie? ल हेर्नु त, did you see the movie? अब चाहिँ के भयो त? यहाँ चाहिँ V1 को प्रयोग गर्नुपर्छ, होइन त? अब हामीले के बुझ्नु पर्यो भन्दा do, does र डिड को पछाडि जहिले पनि भर्ब 1 को प्रयोग गर्नुपर्छ हामीले। अब माथि अरू बेला चाहिँ V5 छ भने पनि V2 छ भने पनि हामीले यहाँ डिड प्रयोग गरिसकेपछि फेरि यहाँ V2 राख्न पाइँदैन, V1 राख्नुपर्छ। त्यसो भइसकेपछि मात्र हामीले चाहिँ के हुन्छ त? करेक्ट हुन्छ, हाम्रो मिल्छ। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन त? होइन, बुझ्नु भएको छैन भने अझै दोहोऱ्याएर म तपाईँहरूलाई सिकाउँछु। अब मैले तपाईँहरूलाई अझ के मात्र सिकाएको छु भन्दाखेरि do, does र डिडको प्रयोग गरेर हामीले यस नो क्वेसन कसरी बनाउने है। अब कस्तो अवस्थामा हुन्छ भनेर फेरि मेटाएर अझै एकचोटि बुझाउँछु तपाईँहरूलाई म है। यदि हाम्रो सेन्टेन्समा, कुनै पनि सेन्टेन्समा हाम्रो एक्जुलरी भर्ब, यहाँ भएका एक्जुलरी भर्बहरूको प्रयोग भएको छैन, एउटा मेन भर्बको मात्रै प्रयोग भएको छ र त्यो अवस्थामा हामीले यस नो क्वेसन बनाउनु पर्यो भने, त्यो अवस्थामा यस नो क्वेसन बनाउनु पर्यो भने चाहिँ हामीले के को प्रयोग सहायता लिनुपर्छ त भन्दा do, did र डजको सहायता लिनुपर्छ है। जस्तै अघि पनि मैले सिकाएँ, I eat rice, I eat rice छ भने यहाँ अब यो V1 हो है, म भात खान्छु भयो नि त, I eat rice भनेको त। अब के म भात खान्छु भनेर हामीले सोध्नु पर्यो यसैलाई भने चाहिँ के भनेर सोध्नु पर्दो रहेछ त भन्दा अब यहाँ यसलाई चाहिँ एक्जुलरी भर्ब ल्याउनुपर्छ सुरुमा यस नो क्वेसन बनाउनका लागि त। अब यसको एक्जुलरी भर्ब यहाँ छैन, मेन भर्ब मात्र छ भने चाहिँ अब यो भर्ब 1 भएको कारणले चाहिँ हामीले चाहिँ डुको प्रयोग गर्नुपर्दो रहेछ। Do I eat rice भनेर यसरी हामीले क्वेसन सोध्नु पर्दो रहेछ। अब यसकै ठाउँमा चाहिँ के अर्को के छ भन्दा जस्तै he played football भनेको के गर्दा he played football भनेको चाहिँ उसले फुटबल खेल्यो। यो प्लेड भनेको के हो त? V2 हो नि त। यो प्लेड PLAYED played भनेको V2 हो। अब यसलाई चाहिँ उसले फुटबल खेल्यो, के उसले फुटबल खेल्यो होइन, के उसले फुटबल खेल्यो भनेर हामीले सोध्नु पर्यो भने चाहिँ हामीले कसरी सोध्नु पर्यो भन्दाखेरि अब did he play football, did he play football. अब यो प्लेडको ठाउँमा हामीले प्ले भनेको V1 राख्नुपर्ने हुन्छ, भर्ब 1 मात्र राख्नुपर्ने हुन्छ। Do does र डिडको पछाडि हामीले जहिले पनि भर्ब 1 को प्रयोग गर्नुपर्छ है। त्यो भएको कारणले V2 छ, अब यहाँ V1 राख्यो होइन। अब त्यस्तै अर्को चाहिँ के हुन्छ त भन्दा दे होइन, अब sing a song, they sing a song, उनीहरू गीत गाउँछन्, उनीहरू गीत गाउँछन्। अब के उनीहरू गीत गाउँछन् भनेर हामीले सोध्नु पर्यो भने अब के भनेर सोध्नु पर्यो भन्दा यो सिङ भनेको त के हो त? V1 हो नि त। अब V1 भइसकेपछि हामीले अब के लाउनु पर्यो त? यहाँ डुको प्रयोग गर्नु पर्यो। Do they sing a song भनेर चाहिँ हामीले यसरी क्वेसन सोध्नुपर्छ। एक्जुलरी भर्ब बनाउँदा सरी यस नो क्वेसन बनाउँदाखेरि हामीले है। अब अझै एउटा इक्जाम्पल दिउँ। अब एउटा इक्जाम्पलमा चाहिँ के हुन्छ त भन्दा जस्तै she goes to school, she goes to school भनेको उनी स्कुल जान्छिन्। के उनी स्कुल जान्छिन् भनेर हामीले अब सोध्नु पर्यो कसैलाई, के उनी स्कुल जान्छिन् भनेर सोध्नु पर्यो भने चाहिँ अब कसरी सोध्नु पर्यो भन्दा यो गोज छ नि हो, अब यो त V5 हो, यो V5 हुने बित्तिकै हामीले चाहिँ के गर्नु पर्यो त? डज ल्याउनु पर्यो क्या। अब डज सी अब go to school, does she go to school, के उनी स्कुल जान्छिन् भनेर हामीले सोध्यौँ। डज, अब डज पछाडि अब फेरि गो भनेको भगवानकै प्रयोग गर्नु पर्यो अब हो। अब बुझ्नुभयो त हामीले do does र डिडको पछाडि जहिले पनि भगवानको प्रयोग गर्नु पर्दो रहेछ र कुनै पनि सेन्टेन्स छ र त्यसलाई यस नो क्वेसन बनाउनु पर्ने छ तर त्यसमा एक्जुलरी भर्ब छैन, मेन भर्ब मात्र एउटा छ भने चाहिँ हामीले भर्ब 1 छ भने डुको प्रयोग गर्नु पर्यो, भर्ब 2 छ भने डिडको प्रयोग गर्नु पर्यो अगाडि, र भर्ब 5 छ V5 छ भने हामीले डजको प्रयोग गर्नु पर्यो, अगाडि डज ल्याउनु पर्यो र अब त्यस पछाडि सब्जेक्ट राखेर अनि त्यस पछाडि भर्ब 1 को प्रयोग गर्नु पर्यो। यति चाहिँ तपाईहरुले दिमागमा राख्नुभयो भने तपाईहरुले यस नो क्वेसन बनाउनलाई कहिले पनि बिर्सिनुहुन्न है। ल यति बुझ्नु। अब एक्जुलरी भर्ब छ, अब एक्जुलरी भर्ब प्रयोग भएकोमा चाहिँ कसरी तपाईहरुलाई यस नो क्वेसन बनाउने भनेर म तपाईहरुलाई सिकाउँछु है त। जस्तै he has gone to Pokhara, he has gone to Pokhara भनेको ऊ पोखरा गएको छ है। अब यो ही भइसकेपछि हीको पछाडि V5 को प्रयोग हुन्छ, ह्याज भनेको V5 हो, अनि ह्याज have र ह्याड पछाडि जहिले पनि एउटा मेन भर्ब प्रयोग भएको छ भने त्यो जहिले पनि V3 हुन्छ। यो गन भनेको V3 हो। अब यसलाई चाहिँ के ऊ पोखरा गएको छ, के ऊ पोखरा गएको छ भन्नु पर्यो। अब यसमा त ऊ पोखरा गएको छ भयो। अब हामीले कसैलाई क्वेसन सोध्नु पर्यो के ऊ पोखरा गएको छ भनेर भन्नु पर्यो भने हामीले अब कसरी भन्ने त भन्दा अब यही ह्याजलाई अगाडि एक्जुलरी भर्ब हो नि त यो हो, यही ह्याजलाई हामीले अगाडि राख्ने, अगाडि ल्याउनु पर्छ है। जस्तै has he gone to Pokhara, has he gone to Pokhara. हेर्नु त अब हामीले यो एक्जुलरी भर्बलाई चाहिँ के गर्यौं त अगाडि ल्यायौँ, अनि जस्ता अनि सब्जेक्ट राख्यौँ, अनि मेन भर्ब राख्यौँ, अनि पछाडि अब्जेक्ट राख्यौँ। तर यसैको ठाउँमा अब हामीले ह्याजै प्रयोग गरेर अर्को हेरौँ। जस्तै he has a new car, he has a new car. अब he भनेको सब्जेक्ट हो, has भनेको भर्ब हो, अ न्यू कार भनेको के हो त? अब्जेक्ट भयो। भनेपछि यहाँ त हाम्रो चाहिँ के छ त? अर्को सहायक भर्ब छैन। अर्को के छ त? अर्को भर्ब छ त? छैन नि। अब यो ह्याज चाहिँ यहाँ के को रूपमा प्रयोग भएको छ भन्दा मेन भर्बकै रूपमा प्रयोग भएको छ। यो एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छैन, सहायक भर्बको रूपमा हो। यस्तो अवस्थामा चाहिँ अब हामीले यसलाई क्वेसन बनाउनु पर्छ। He has a new car भनेको उसँग नयाँ कार छ। के उसँग नयाँ कार छ भनेर अब हामीले सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु पर्छ त भन्दा अब does he have a new car, does he have a new car भनेर हामीले सोध्नुपर्छ। अब यसमा पनि मैले अघि भनेको कुरा आउँछ। अब यो has have had पछाडि हाम्रो अर्को भर्ब, यसरी यो भर्ब यहाँ चाहिँ हाम्रो के भएको छ त? भर्ब 3 को प्रयोग भएको थियो नि, हो त्यसरी भर्ब प्रयोग भएको छैन, यो एउटा मात्र भर्ब छ। मेन भर्बकै रूपमा चाहिँ has have had को प्रयोग भएको छ भने यो अवस्था हामीले do does र did को सपोर्ट लिनुपर्ने हुन्छ। हामीले चाहिँ अब यसैलाई चाहिँ has he a new car भनेर भन्न मिल्दैन है, त्यो चाहिँ के हुन्छ त? रङ हुन्छ, किनभने यो मेन भर्बको रूपमा प्रयोग भएको छ ह्याज हो। त्यो अवस्थामा अब हामीले यो डज किन ल्यायौँ भनेको यो ह्याज भनेको त V5 हो होइन, हिमा चाहिँ V5 को प्रयोग हुन्छ। अब V5 हुने बित्तिकै हामीले डजको प्रयोग गर्यौँ अनि डज he, अब यहाँ ह्याज छ भने अब यहाँ हामीले ह्याभ राख्यौँ, किनभने हामीले do does did को पछाडि जहिले पनि भर्ब 1 को प्रयोग गर्नुपर्छ भनेको छ। ह्याभ भनेको त भर्ब 1 हो, यो ह्याजकै भर्ब 1 चाहिँ ह्याभ हो। हो त्यसरी हामीले क्वेसन बनाउनु पर्छ। अब त्यस्तै गरी अब अझै अर्को इक्जाम्पल दिउँ। जस्तै मैले के लेखेँ भन्दाखेरि I have a mobile, मसँग चाहिँ मोबाइल छ होइन त। अब के मसँग मोबाइल छ भनेर मैले भन्नु पर्यो भने चाहिँ अब कसरी भन्ने त भन्दा अब यहाँ चाहिँ do I have a mobile, do I have a mobile, के मसँग मोबाइल छ भनेर यही अघि मैले भनेकै कुरा चाहिँ यहाँ पनि दोहोरिन्छ। डु प्रयोग गर्ने, अब ह्याभ भनेको त V1 हो जस्ताको जस्तै, अनि अ मोबाइल, के मसँग मोबाइल छ भनेर मैले भने है। अब ह्याडको प्रयोग पनि गरौँ। अब ह्याड भनेको चाहिँ के हो त? पास्ट हो, पास्ट हो होइन। अब के हुन्छ त भन्दा you had a bike, you had a bike भनेको तिमीसँग चाहिँ एउटा चाहिँ के थियो त? बाइक थियो। पास्ट बितेको समयमा तिमीसँग एउटा बाइक थियो भनेको है, तिमीसँग बाइक थियो। अब के तिमीसँग बाइक थियो, तिमीसँग बितेको समयमा बाइक थियो भनेर हामीले सोध्नु पर्यो भने अब यसैलाई कसरी सोध्न सकिन्छ त भन्दा अब हामीले चाहिँ डिडको प्रयोग गर्नुपर्छ। Did you have a bike, did you have a bike भन्नुपर्छ क्या। अब यो did हामीले ल्याइहाल्यौँ होइन अगाडि, किन did ल्यायौँ भन्दा यो ह्याड त हाम्रो चाहिँ के छ त? मेन भर्बको रूपमा प्रयोग भएको छ नि, ह्याड पछाडि V3 छ त, अर्को भर्ब छ त? छैन नि हो। यो मेन भर्बको रूपमा प्रयोग भयो, यो एक्जुलरी भर्बको रूपमा प्रयोग भएन। त्यो कारणले गर्दा हामीले अब एउटा मेन भर्ब मात्र छ भने चाहिँ हामीले do does र did प्रयोग गर्नुपर्छ भनेर अघि सिकेका थियौँ हो। त्यसैलाई त्यही रुललाई हामीले फलो गर्दै के गर्यौँ त? यो V2 हो, V2 भएको कारणले हामीले did को प्रयोग गर्यौँ अनि did you, त्यसपछि do does र did को पछाडि हामीले भर्ब 1 को प्रयोग गर्नुपर्छ। अनि सोही कारण did you have a bike, के तिमीसँग चाहिँ बाइक थियो, बाइक थियो भनेर हामीले सोध्यौँ। अब यसको एन्सरमा के हुन्छ त? यस भनेको थियो, नो भनेको थिएन हो। यस र नोमा क्वेसन आउँछ। अब कसैले यसलाई थियो भन्नुभयो भने के हुन्छ त? Yes I did, yes I did भन्न सक्छ, मसँग थियो। अब थिएन भने के भन्छ? No I didn't, no I didn't, मसँग थिएन हो। त्यसरी चाहिँ हामीले क्वेसन बनाउनु पर्छ, यस नो क्वेसन, यस नो क्वेसन है। अब तपाईहरुले यो do does र did को बारेमा पनि बुझ्नुभयो, has have र had को बारेमा पनि बुझ्नुभयो।
कसरी के बुझ्नुभयो त? यो तपाईहरुले स्क्रिनसट लिनुपर्छ भने स्क्रिनसट लिनु होला। मैले चाहिँ के गरेँ त, यसलाई अब इरेज गरेँ, मेटेँ है त। ल, अब तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन त? जस्तै ह्याज ह्याभ ह्याडको पछाडि अर्को भर्ब छ, ह्याज ह्याभ ह्याडको पछाडि जहिले पनि भित्रीको प्रयोग गरिन्छ हैन। भित्रीको प्रयोग भएको छ भने चाहिँ हामीले त्यही ह्याज ह्याभ ह्याडलाई नै अगाडि ल्याउनु पर्यो। जस्तै अझै अर्को इक्जाम्पल दिन्छु म, जस्तै I have eaten food, I have eaten food भनेको मैले चाहिँ के गरेको छु त, खाना खाएको छु हैन। के मैले खाना खाएको छु भनेर अब मैले क्वेसन आफैले सोध्नु पर्यो भने अब के सोध्छु त भन्दा have I eaten food, have I eaten food भनेर सोध्छु। के मैले खाना खाएको छु भनेर सोध्छु। किन भन्दाखेरि यो ह्याभ भनेको यहाँ एक्जुलरी भर्बको रूपमा प्रयोग भएको छ, त्यसको पछाडि मेन भर्ब यहाँ छँदैछ हैन। त्यस्तै गरी you have played football, you have played football भनेको चाहिँ तिमीले फुटबल खेलेको छौ। अब के तिमीले फुटबल खेलेको छौ, के तिमीले फुटबल खेलेको छौ भनेर कसैलाई हामीले सोध्नु पर्यो भने have you played football, के तिमीले फुटबल खेलेको छौ? यही ह्याभलाई हामीले एक्जुलरी भर्बलाई अगाडि राखेर अनि सब्जेक्ट राखेर अनि यो भित्री राखेर अनि अब्जेक्ट राख्छौँ। तर यसको ठाउँमा चाहिँ यो ह्याभ मात्र छ र अब यो अर्को भित्रीको प्रयोग भएको छैन ह्याभ पछाडि भने चाहिँ हामीले do does र डिडको सहायता लिन्छौँ भनेर अब तपाईँहरूले यति सिक्नुभयो होला, अब सिक्नुभयो है। अब यति सिकिसकेपछि अब तपाईँहरूलाई अरू त्यो बाहेकका is am are होइन, वाज वेयर, अनि त्यस पछाडि अब can, could, will, would, should, may, might, must, shall, should, अब जति पनि छन् नि त यी छन् भने चाहिँ अब तपाईँहरूले त्यसैलाई सर्लक्कै अगाडि ल्याइदिनुपर्छ। यी प्रयोग भएको छ भने I will go to market, I will go to market, म चाहिँ के गर्नेछु त, बजार जानेछु। अब तपाईँहरूले सोध्नु पर्यो के तिमी बजार जानेछौ, जान्छौ भनेर सोध्नु पर्यो भने अब तपाईँहरूले कसरी सोध्नु पर्यो त भन्दा अब यसैलाई will you go to market, will you go to market, के तिमी बजार जान्छौ भनेर सोध्नु पर्यो। अथवा मैले के म बजार जान्छु त, जानेछु भनेर सोध्नु पर्यो भने अब कसरी सोध्छु त भन्दा will I go to market भनेर सोध्छु है। त्यस्तै गरी अब he should go to hospital, he should go to hospital भनेको चाहिँ उनी चाहिँ हस्पिटल जानुपर्छ भनेर हामीले सल्लाह दिनु पर्यो, दियौँ होइन त। अब उनी चाहिँ हस्पिटल जानुपर्छ भनेर भन्यो, अब के उनी हस्पिटल जानुपर्छ त भनेर हामीले सोध्नु पर्यो। यसैलाई चाहिँ यसमा क्वेसन बनाउनु पर्यो भने चाहिँ अब should he go to hospital हो। यसरी हामीले यसैलाई अगाडि ल्याएर अनि त्यस पछाडि सब्जेक्ट राखेर अनि जस्ता जस्तै हामीले लेखिदियो भने त्यो यस नो क्वेसन भइहाल्छ। यसरी एक्जुलरी भर्ब प्रयोग भएको छ भने तपाईँहरूले एक्जुलरी भर्ब चाहिँ चिन्न जान्नु पर्यो। You can swim, you can swim भनेको तिमी पौडी खेल्न सक्छौ होइन। अब के तिमी पौडी खेल्न सक्छौ भनेर हामीले सोध्नु पर्यो भने कसरी सोध्नु पर्छ त भन्दा can you swim, can you swim हो। हामीले जस्ताको तस्तै यसलाई चाहिँ नबिगारिकन जस्ता तस्तै तर यही एक्जुलरी भर्बलाई अगाडि ल्याइदिएर अनि सब्जेक्ट राखेर अनि त्यस पछाडि अर्को चाहिँ भर्ब राख्न सक्छौँ। हामीले यसलाई केही बिगार्नु पर्दैन, एकदमै सजिलो छ होइन। अब कुड भनेको पनि त यो क्यानको पास्ट हो कुड भनेको होइन। जस्तै you could sing a song, ल you could sing a song भनेको चाहिँ तिमी गीत गाउन सक्थ्यौ, तिमी गीत गाउन सक्थ्यौ विगतको समयमा भनेको है, पास्ट।
अब के तिमी गीत गाउन सक्थ्यौ भनेर हामीले कसैलाई सोध्नु पर्यो भने अब हामीले कसरी सोध्छौँ त भन्दा could you sing a song? Could you sing a song भनेको के तिमी गीत गाउन सक्थ्यौ, तिमी गीत गाउन सक्थ्यौ हैन? अब त्यस्तै गरी he can come tomorrow. He can come tomorrow भनेको ऊ भोलि आउन सक्छ। ऊ चाहिँ भोलि चाहिँ के गर्न सक्छ त? आउन सक्छ। के ऊ भोलि आउन सक्छ भनेर हामीले क्वेसन सोध्नु पर्यो भने can he come tomorrow? Can he come tomorrow? के ऊ भोलि आउन सक्छ? यसरी हामीले क्वेसन बनाउन सकिन्छ, यस र क्वेसन बनाउन सकिन्छ। अब जुनसुकैको प्रयोग गरेर पनि तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। जस्तै अब वाजको प्रयोग गरेर र वेयरको प्रयोग गरेर तपाईहरुलाई म सिकाउँछु है। जस्तै he was dancing yesterday. ऊ चाहिँ हिजो के गर्दै थियो त भन्दा डान्सिङ भनेको नाच्दै थियो। ऊ हिजो नाच्दै थियो हैन? के ऊ हिजो नाच्दै थियो? के ऊ चाहिँ हिजो नाच्दै थियो त भनेर हामीले क्वेसन यसैलाई सोध्नु पर्यो भने अब कसरी सोध्छौँ त भन्दा was he dancing yesterday? Was he dancing yesterday? के ऊ हिजो नाच्दै थियो भनेर हामीले सोध्छौँ। अब त्यस्तै गरी अब हामीले they were cutting है, यो they were cutting grass भनेको उनीहरू चाहिँ घाँस काट्दै थिए। ग्रास भनेको घाँस हैन, उनीहरू घाँस काट्दै थिए। अब हामीले के उनीहरू घाँस काट्दै थिए भनेर सोध्नु पर्यो भने कसरी सोध्नु पर्यो भन्दाखेरि अब यसैलाई अगाडि ल्याउनु पर्यो क्या। वेयर भनेको त के हो त? एक्जुलरी भर्ब हो नि त हो। वेयर they cutting grass हैन त? वेयर they cutting grass भनेको के तिनीहरू घाँस काटिरहेका थिए अथवा काट्दै थिए हैन? यसरी हामीले जति पनि क्वेसन बनाउन सक्छौँ। त्यस्तै अब के हुन्छ त भन्दा he is teaching now भनेको he is teaching now भनेको ऊ अहिले चाहिँ के गर्दैछ त? पढाउँदैछ। पढाउँदैछ। के ऊ अहिले पढाउँदैछ भनेर अब हामीले क्वेसन सोध्नु पर्यो भने कसरी सोध्न सक्छौँ त भन्दा यही इजलाई अगाडि ल्याउनु पर्यो। Is he teaching now? Is he teaching now? अब अर्को क्वेसन जस्तै we are learning English. We are learning English भनेको हामीहरू इङ्ग्लिस सिक्दैछौँ, अहिले सिक्दैछौँ हैन त? अब के हामी इङ्ग्लिस सिक्दैछौँ भनेर हामीले कसैलाई सोध्नु पर्यो भने अब के भन्नु पर्यो त? Are we learning English? Are we learning English? के हामी इङ्ग्लिस सिक्दैछौँ भनेर यसरी यही एक्जुलरी भर्बलाई अगाडि ल्याएर अरू जस्ताको तस्तै हामीले राखिदिन सक्छौँ। यस नो क्वेसन एकदमै सजिलो छ। अब तपाईहरुलाई म होमवर्क दिन्छु है। होमवर्क तपाईहरुले के गर्नुपर्छ भन्दा कमेन्ट बक्समा लेख्नुपर्छ तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन भनेर। अब के लेख्छु, के दिन्छु त तपाईहरुलाई होमवर्क भन्दाखेरि म जस्तै he drinks water, ऊ पानी पिउँछ। अब यसलाई तपाईहरुले यस नो क्वेसन बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ? अनि अर्को दिन्छु, अर्को के दिन्छु भन्दाखेरि जस्तै you have a umbrella, तिमीसँग अम्ब्रेला छ। के तिमीसँग अम्ब्रेला छ, के तिमीसँग छाता छ भनेर सोध्नु पर्यो भने अब कसरी सोध्ने, यसको बनाउनु होला। अनि अर्को एउटा बनाउनु होला जस्तै he had gone to Japan भनेको he had gone to Japan भनेको ऊ जापान गएको थियो भयो है। यो ऊ जापान गएको थियो, के ऊ जापान गएको थियो भनेर तपाईहरुले बनाउनु पर्छ। अब हो यसलाई तपाईहरुले अब कसरी बनाउने कमेन्ट बक्समा चाहिँ लेख्नु होला, ट्याक्कसँगले मैले अघि सिकाएको फर्मुला अनुसार है। अब आजको लागि यति नै। How was the video? तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला हैन त? आजको भिडियो निकै नै हेल्पफुल थियो। अब तपाईहरुले आजबाट यस नो क्वेसन कसरी बनाउने त, how to ask question, question कसरी सोध्ने त भनेर यस नो क्वेसनको बारेमा जान्नुभयो। अब डब्लुएच को क्वेसनको बारेमा तपाईहरुलाई म भोलिको भिडियोमा सिकाउने छु है। ल आजको भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो यस युट्युब च्यानललाई तपाईहरुले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने don't forget to subscribe, subscribe गर्न पनि नभुल्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, bye, keep learning, keep supporting and keep growing. Thank you so much.